नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, फ्लोर सिटमा बा टप 10 ब्रोकरबाट बाइसेलको अवस्था पनि हामी हेर्नेछौँ। प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गर्छौँ र हाम्रो राय पनि अन्तिममा तपाईँहरूमा पेश गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई विविध जानकारीहरू मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो स्टक आइडियाज भन्ने फेसबुक आइडीको इनबक्समा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ, मेसेज इनबक्समा, र हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु। अब चाहिँ मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज पनि अब हिजो हामीले दुईवटा कन्डिसन राखेका थियौँ। हिजोको लङ लेग डोजी बनेको थियो अनि यो लङ लेग डोजीको चाहिँ भनौँ न इन्ट्राडेको हाईभन्दा माथि गयो भने चाहिँ हामी बाई गर्ने स्ट्राटेजी लिने, तल गयो भने सेल गर्ने स्ट्राटेजी लिने भन्ने कुरा थियो। आज त्यो दुवै हुन सकेको छैन। भनेपछि हामीले बिचमा रह्यो भने केही पनि नगर्ने भन्ने कुरा चाहिँ भन्न चाहिँ छुटेछ। आज बल्ल यो क्यान्डल बनिसकेपछि मैले यो कुरा स्मरण गरेँ। एनिवे, फेरि आजको क्यान्डल पनि यो इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ होइन। यो पनि अब यसको बारेमा पनि हामी अन्तिममा कुरा गर्छौँ, यसले के सङ्केत गर्छ अथवा यसबाट हामीले भोलिको लागि के स्ट्राटेजी बनाउने भन्ने चाहिँ अन्तिममा कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि हामी सुरु गरौँ मार्केटको अपडेट। कहाँबाट भन्दा नेपाल स्टक.कमबाट समरीबाट सुरु गरौँ। आजको दिनमा बजारमा 5.60 अङ्कको गिरावट रह्यो। दिनभरि नै त्यस्तो खासै बढ्ने प्रयास नै देखिएन। दिनभरि नै बजारमा सेलिङ प्रेसर नै देखियो। लगानीकर्तामा त्यस्तो राम्रो बाईप्रतिको आकर्षण देखिएन। इन्टरडेमा लोवर हाईहरू नै फर्मेसन भएको छ। आज 81वटा कम्पनीको मूल्य बढिरहेको छ भने 149मा करेक्सन देखियो र 12वटा कम्पनीको मूल्य परिवर्तन भएन। यहाँबाट पनि फेरि अझै पनि लगानीकर्ता दोधारमा छन् भन्ने कुरा चाहिँ अझै टुङ्गिएको छैन है। आजको ह्यामर क्यान्डल जुन छ इन्भर्टेड, यसले पनि फेरि आज दोधार नै बनाएको छ। यो यसको पनि लगभग लगभग भनौँ न कुन ठाउँमा आएर यो बन्यो र यसले के सङ्केत गर्छ भन्ने कुराले चाहिँ लगानीकर्ता अझै पनि दोधारमा छन् भन्ने कुराको सङ्केत गरिरहेको छ। आज केही कम्पनीमा भने सर्किट लागेको छ, उपकार लघुवित्त, त्यसरी एसएमबी होइन, त्यसपछि गएर तपाईँको मानुषी लघुवित्त होइन, सिक्लेस भयो 8% भन्दा बढीले बढ्यो, तिनवटामा सर्किट देखियो। सिकेएचएल 7% बढेको छ। त्यसै गरी एनएबिबिसी 5%ले बढ्यो भने एमकेएससीमा पनि 4%को बढोत्तरी छ। एनएफएस 4%ले बढ्यो भने जेएफएल र पिएफएलमा पनि 4-4%को आजको दिनमा बढोत्तरी देखिएको छ। बिडिसी 3 अनि एफएमडिबिएल 3, त्यसै गरी सिन्धु 3 होइन, पिपिसिएल 3, एसपिएचएल 2 र जिआरडिबिएल अनि डिएचपिएलमा पनि 2-2%को बढोत्तरी हुँदै गेनर्समा परेका छन्। लुजर्समा आज कुथेरी भुखारीमा आज नेगेटिभ सर्किट छ। दुई दिनमा 10-10% गरेर 20%को गिरावट भएको छ। 2676मा यसको क्लोजिङ देखिन्छ। डोल्टी 5%ले घटेर 693मा क्लोजिङ दिएको छ। सिएचएल 4%ले घट्दै 408मा आएको छ। अरू लुजर्सको लिस्ट हेर्नुहुन्छ भने अभियान परेको छ 2%ले घटेको छ। बिएचएल 2%ले, एसएमएच र एसपिसीमा पनि 2% भन्दा बढीको गिरावट देखिन्छ। टर्नओभरको आधारमा आज जेएफएल, आरएफपिएल, त्यसै गरी एनआरएन, एनएफएस र सिक्लेस चाहिँ अग्रपङ्क्तिमा छन् भने भोल्युमको आधारमा जेएफएल ऊर्जा, त्यसै गरी आरएफपिएल र केबिएल अनि एनएमबीको प्रमोटर पनि अगाडि देखिए। ट्रान्जेक्सनको आधारमा एनएफएस, जेएफएल, एचआरएल, सिक्लेस र एनआइसी एसिया अगाडि छन्। 4 अर्ब 27 करोडभन्दा बेसीको आज बजारमा कारोबार भएको छ। 49,421वटा टोटल ट्रान्जेक्सन भइरहँदा 314वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको तपाईँ हामीले देख्न सक्छौँ। इन्डेक्समा आज सबैमा रातो नै भएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज फाइनान्स सब इन्डेक्स सामान्य हरियो देखियो, माइक्रो फाइनान्स पनि सामान्य हरियो देखियो भने ट्रेडिङ पनि सामान्य हरियो छ। बाँकी सबै सब इन्डेक्समा चाहिँ राताम्य नै स्थिति छ। अब आज सर्वाधिक बढ्ने कमसेकम हरियो भएको इन्डेक्सबाट सुरुवात गरौँ। फाइनान्समा चाहिँ आज सपोर्टभन्दा माथिको क्लोजिङ छ है, तर भोल्युम चाहिँ त्यति राम्रो छैन। यो सपोर्ट अझै पनि सपोर्ट माथि त्यस्तो राम्रो चाहिँ छैन सिनारियो। 2 दिन भयो थोरै रिभर्सलको सङ्केत चाहिँ दिएको छ, स्पष्ट फर्किने कन्फर्मेसन दिएको अवस्था छैन। एकाध कम्पनीहरू 3-4% बढेका छन्। यो स्टक वाइज पनि केही फरक खालको क्यारेक्टर, तर मूल्य बढ्दाखेरि भोल्युम पहिला पहिला हेर्नुहुन्छ भने मूल्य बढ्दा भोल्युम बढेको थियो, अहिले त्यस्तो खालको फाइनेन्समा देखिएन। जस्तो योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ, जुन रेड क्यान्डल पछि ग्रिन क्यान्डल बनेको दिनमा भोल्युम राम्रो आएको छ, त्यसपछि फेरि ठुलो क्यान्डल बन्दा फेरि भोल्युम राम्रो आयो होइन। त्यसपछि गिरावटमा पनि भोल्युम अलिकति घट्दै गयो, जब जब मूल्य बढ्यो भोल्युम राम्रो आएको छ, भोल्युम अलिक कम छ। तर पनि फाइनेन्स भोलिको लागि अझै पनि पछिल्लो समयमा बनेको लोलाई स्टपलस बिन्दु राखेर फाइनेन्समा थोरै जोखिम चाहिँ लिन सक्छौँ ट्रेडको लागि भन्ने देखिएको छ होइन। तर एज अ होल मार्केटको सिनारियो बेटर छैन है। 3113 भन्दा तल लाग्यो भने स्टपलस गर्नुहुन्छ भने मात्रै तपाईँले जान सक्नुहुन्छ। इन्डिभिजुअल स्टकमा यो कुरा फरक पनि हुनसक्छ है। जस्तो जिएफएल 693मा छ, सपोर्ट 680तिर देखियो। प्रोफेल पनि आज बढ्ने प्रयास असफल छ। आज बढ्नेहरूमा हेरौँ, एनएफएस केही बेटर छ, यो लेभलसम्म आउँछ कि भन्ने आश हो। 1200 1280मा चाहिँ स्योर सेलिङ आउँछ यसमा। त्यसपछि फेरि यसले चाहिँ तल्लो यात्रा तय गर्ला, सिधै घट्दैन कहिले पनि स्टकहरू, सानो बाउन्स दिएर तल आउला। जेएफएल चाहिँ अझै भोल्युम चाहिँ कम छ है बढ्दाखेरि, त्यस कारणले यसमा पनि कहाँनिरबाट फेरि सेलिङ आउन सक्छ। बरु जिएमएफआइएल राम्रो सपोर्ट रेन्ज भनौँ न, 600बाट फर्किने प्रयास गरेको छ। अब आगामी दिनमा भोलि योभन्दा 600भन्दा माथि माथितिर बस्न थाल्छ भने एउटा स्विङ 650सम्मको यसले दिन सक्छ बरु है, सस्तो पनि छ। एमपिएफएल, जिएफसिएल, सिएफसिएलहरू चाहिँ सामान्य हरियो हुने प्रयास गरेको देखिएको छ, बढ्ने कन्फर्मेसन चाहिँ छैन अझै पनि है। आरएल सस्तो मध्येका कम्पनी हेर्नु होला, 600 वा सोभन्दा तलका कम्पनीमा बढी फोकस गर्नुहोस्, रिस्क कम हुन्छ है, मेरो विचारमा चाहिँ त्यही हो। तर कन्फर्मेसन कुर्ने साथीहरू फाइनेन्समा अझै पनि एक दिन चाहिँ कमसेकम कुर्नुपर्ने देखिएको छ। त्यसै गरी ट्रेडिङ छ, ट्रेडिङमा पनि मैले त सेलको लागि नै भन्छु अहिले त है। एसटिसीमा केही जोखिम लिन सकिएला, बिबिसीमा चाहिँ जोखिम बढिसक्यो, धेरै माथि छ, सो सेल नै गर्दा बेटर होला बिबिसीलाई अझै पनि। माइक्रो फाइनेन्सको कुरा छ, आज सामान्य हरियो भयो, केहीमा सर्किट लागेको छ, युएल, बिएसएल, एसएमबी, एमएलबिएस होइन। त्यसै गरी एफएमडिबिएल पनि आज 3%ले बढेको छ, तर रिजेक्सन भयो, आज हायर प्राइस रिजेक्सन भयो, 836सम्म पुगेर 796मा क्लोजिङ दियो। अब यो कम्पनी भोलिको दिनमा यही बिन्दु है, लगभग तपाईँको 796 भन्दा माथितिर बस्नुपर्छ, त्यसो हुन सकेन तलतिर बस्यो भने यसको स्टपलस हिट हुनसक्छ। 776 भन्दा तल लाग्छ भने स्टपलस हिट हुन्छ, होइन भने यसले एउटा हाई बनाउन खोजेको हो कि कता कता जस्तो देखिएको छ एफएमडिबिएलले। त्यसै गरी माइक्रो फाइनेन्समा अरूमा पनि जसमा अलिकति बढोत्तरी देखिएको छ तिनीहरू प्रायः जसो लो क्यापहरू देखिएको छ। आरम्भ चौतारी भयो होइन, सपोर्ट रेन्जको नजिकमा आइसकेपछि फर्किने प्रयास गरेका छन्। आज आरम्भ चौतारीमा 1039सम्मको बढोत्तरी पनि भएको थियो, फेरि पछि घटेको छ। जे होस् तपाईँले अब यो सप्लाई कम भएका फन्डामेन्टल राम्रो रहेका रोजेर यसो अलिअलि जोखिम लिन सक्नुहुन्छ भने राम्रो फन्डामेन्टलमा चाहिँ एभरेज गर्न सक्नुहुन्छ। एग्रेसिभ बाईको लागि माइक्रो फाइनेन्स तयार छैन अझै पनि, त्यसको लागि हामीले कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। कन्फर्मेसन चाहिँ अब उसो त सपोर्ट रेन्जको नजिक आएर त्यो देखिएको छ, यहाँनिर बाई गर्नुभयो भने तपाईँले 4816लाई स्टपलस राखेर मात्रै तपाईँले बाई गर्नुहोला। कन्फर्मेसन त योभन्दा अगाडि बनेको एउटा जुन हाई छ लोवर हाई, त्यसलाई तोड्न दिनुपर्छ। त्यो भनेको लगभग 4994को लेभल तोडिनु पर्यो है। नन लाइफको कुरा यही लेभलमा बसिरहेको छ, यसमा पनि hammer candle, inverted hammer candle बनेको छ, यसमा पनि धेरै तल जाँदैन कि भन्ने होप गर्न सक्छौँ। सपोर्ट नजिक नै छ। आज सानीमा जिआइसी सामान्य हरियो भएको छ, 671मा छ। एसपिआइएल भने सर्वाधिक घटेको छ, 779मा छ। सो सपोर्ट रेन्ज 767मा एसपिआइएलको देखियो, यता आउँदाखेरि केही जोखिम लिन सकिन्छ, ठुलो लस मतलब गिरावट छ। ल 1080बाट घटेको हेर्नुहोस् त 800मा आइसक्यो। झन्डै 300 अङ्कको करेक्सन दिएका कम्पनीहरूमा अब जोखिम कम होला। बढ्ने प्रयास गरिरहेका अथवा माथि माथि रहेका भन्दा सरी माथि माथि रहेका कम्पनीहरूभन्दा पनि तल्लो बिन्दुमा रहेका र बढ्ने प्रयास गरिरहेका कम्पनीमा बढी फोकस गर्दा त्यो तपाईँको लागि बेटर हुन्छ कि भन्ने सुझाव चाहिँ मैले पेस गरेँ है। एनआइएल 900 को सपोर्टमा आएको छ, धेरै जसो सपोर्टमा आइसकेका छन्। अब धेरै सेलिङ भन्दा पनि कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो कि नन लाइफमा भन्ने लाग्छ मलाई। स्टपलसको लागि चाहिँ अब ढिला भयो, स्टपलसको लागि अब यही लेभल पनि तोडिन्छ विथ भोल्युम भने अलग पार्ट हो। 12,385 पनि तोडियो भने सिनारियो डिफ्रेन्ट होला, होइन भने तल जाँदैन धेरै भन्ने लागेको छ।
विकास ब्याङ्कको कुरा गर्दा विकास ब्याङ्क केही थोरै सस्टेन हुन खोजेको देखियो, राम्रो करेक्सन थियो होइन। आज चाहिँ केही रोकिएको छ क्रम। आज केएसबिबिएल 444मा सपोर्ट रेन्जमा आइपुगेको छ, जिबिबिएल घटेको छ होइन, आज पनि त्यति राम्रो छैन, 408सम्म आउन सक्ने देखिएको छ। एलबिबिएल जस अझै पनि कतिपय स्टकहरू अझ तल्लो बिन्दुतिर आए धकेलिरहेका देखिन्छन्। एलबिबिएलमा 466सम्मको यात्रा देखिएको छ। मुक्तिनाथ विकास ब्याङ्क अब सपोर्ट रेन्जमा आउँदैछ, 368मा त कित्ता जोड्न मिलि नै हाल्यो है। अब यस्तो धेरै घटेकामा चाहिँ हामी कित्ता जोड्ने, माथि माथि रहेकामा प्रफिट बुक गर्ने हो भन्ने चाहिँ लाग्छ। बाँकी डिसिजन तपाईँको है त। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ, म्युचुअल फन्ड भने अझै पनि सेल गर्दा हुन्छ, अझै तल आउँछ जस्तो देखियो। तिनवटा लगातार रेड क्यान्डल बनिसकेको छ। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा पनि अब कन्फर्मेसन कुर्ने साथीहरूलाई मैले स्पष्ट भनेको छु, यो लेभल है 104-5 जतिको लेभललाई तोड्न दिनुहोस्, होइन भने 96को लेभलमा आउन दिनुहोस् भनेको छु। आज पनि सेलिङ नै देखिएको छ। कन्फर्मेसन कुर्ने हो भने त्यो हो। अब एभरेज गर्नुहुन्छ, बिस्तारै किन्नुहुन्छ भने बिस्तारै किन्न चाहिँ सक्नुहुन्छ। फन्डामेन्टल राम्रो कम्पनी जस्तो सिआइटी भयो, निफ्रा भयो, एचआइडिसिएल भयो, यिनीहरूमा चाहिँ बिस्तारै किन्नुहुन्छ भने ओके छ होइन, नत्र भने चाहिँ कन्फर्मेसन छैन बाईको लागि इन्भेस्टमेन्टमा पनि। म्यानुफ्याक्चरको कुरा भने लामो समयदेखि यही बिन्दुमा छ, सपोर्ट धेरै राम्रो छ यसमा। लामो समयदेखि यही बिन्दुमा एकपटक, दुईपटक, तिन पटक, चार पटक, पाँच पटक होइन, धेरैचोटि यहीँबाट चाहिँ यसले सपोर्ट लिएको कारणले अब यसमा बेच्ने समय चाहिँ लगभग घर्किएको छ। बरु अब इन्ट्राडेमा पनि तल्लो तल्लो बिन्दुमा बसेर माथि पर्नुभएका साथीहरूले एभरेज गर्नुतर्फ ध्यान दिने हो कि भन्ने सुझाव छ। सोनाको हकमा चाहिँ सोना अलिकति तल आउन सक्ने ठाउँ चाहिँ छ है, जस्तो तपाईँको 440देखि 425। शिवमको अलिकति ठाउँ छ भन्दै थिएँ मैले, लगभग आइ पनि हालेको छ है ठाउँ। यहाँ माथि हुँदाखेरि देखेको कुरा थियो, अलिकति आउन सक्छ भन्दा भन्दै 550तिर आउन आँटिसक्यो। यसभन्दा तलको कुरा गर्नुहुन्छ भने लगभग 525सम्म आउन सक्छ अब है। एचडिएलको कुरा गर्दा 1300 भनेको छु सपोर्ट, 1335मा छ, 1300सम्म आउन सक्ला बढीमा। लाइफ इन्सुरेन्स र नन लाइफ उस्तै लाग्छ, कम बढे र घटेर बसेका छन्। अहिले एम प्याटर्न छ यसमा, हेर्नुहोस् त, यहाँबाट तल गयो भने ठुलो फल हुनसक्छ। यो लेभलसम्म चाहिँ सस्टेन हुँदा हामी आशावादी बन्ने हो। लगालग घटिरहेका छन्। सिएलआई सामान्य ग्रिन भएको छ, 685मा छ। एनएलआइसिएल घटी नै रहेको छ, 581मा आइपुग्यो। एनएलआइसी पनि घट्ने क्रम जारी छ, अझै घट्न सक्छ। एग्रेसिभ बाई बन्दैन अझै पनि, एग्रेसिभ बाई बन्दैन अझै पनि। सो बिस्तारै किन्न चाहिँ ओके छ है यो सेक्टर चाहिँ, लाइफ इन्सुरेन्स सेक्टर। लाइफको चार्टबाट हेर्नुहुन्छ भने हामी एग्रेसिभ बाईको लागि कहिले जाने त भन्दा जब यो सेक्टरले यो लेभल भनौँ न 12,906को लेभललाई विथ भोल्युम तोड्छ अनि बल्ल हामी जान सक्छौँ, होइन भने अहिले वेट गर्नुपर्छ। ब्याङ्किङ सेक्टर जो एउटा सपोर्टको भन्दा तल्लो तल्लो बिन्दुमा क्लोजिङ दिइरहेछ, धेरै ठुलो फल पनि भएको छैन, माथि जान पनि सकेको छैन होइन। ब्याङ्किङ सेक्टरमा भने तपाईँ हामीले अब पार्सियल्ली किता जोड्दै जाने हो, यो लेभललाई रेस्पेक्ट गर्दाखेरिसम्म होइन, यो सपोर्ट रेन्ज हो आफैमा होइन। ब्याङ्क योबाट तल जान्छ भने त अब बजार पनि तल लिएर जान्छ भनेको छु मैले, त्यस कारण ब्याङ्कमा आशावादी बन्ने र ब्याङ्क नघटोस् भन्ने कामना पनि छ मेरो चाहिँ होइन, यहाँबाट तल धेरै नगइदियो हुन्थ्यो भन्ने आशा हो। एकाध कम्पनीहरू सपोर्टमा छन्, जस्तो सिद्धार्थ ब्याङ्क 300को सपोर्टबाट फर्किने कोसिस गरिरहेको छ। सानिमा ब्याङ्क 300मा हामी मजाले किताहरू जोड्न मिल्छ। माछापुच्छ्रे ब्याङ्क पनि किता जोड्न मिल्ने लेभलमा छ, 228मा राम्रै सपोर्ट त छ। इभन एडिबिएल पनि अब धेरै घटिसकेको छ होइन। पिसिबिएल अन्डर भ्यालुड स्टक हो, तल सपोर्टमा आइपुग्यो। हिमालयन ब्याङ्क भने अझै पनि केही घट्छ कि जस्तो देखियो, 36मा आएको छ होइन। यो सपोर्टलाई पनि रेस्पेक्ट गरेन भने हिमालयन ब्याङ्कको 220सम्मको करेक्सन देखेको छु बढीमा। ग्लोबल आइएमई अझै पनि घट्ने क्रम जारी छ, 220 हुँदै 212सम्म झर्न सक्ने ठाउँ देखिएको छ। एनआइसी एसिया सपोर्ट रेन्जमा आइपुगेको छ, लगभग करेक्सन सकायो कि भन्ने लागेको छ। बढी आयो भने यो लेभल पुरानो पोइन्ट चाहिँ छँदैछ। ब्याङ्किङ सेक्टरमा तपाईँले बिस्तारै एभरेज गर्नु छ भने यस्तो माथि पर्नु भएको छ, मानौँ 565मा परेको भने त यो लेभलमा त एभरेज गर्न सक्नु पर्यो है, बिस्तारै बिस्तारै गरेर एभरेज गर्ने। हाइड्रो पावरमा मैले वेट एन्ड सी गर्दा राम्रो हुन्छ भनेको छु। यो सपोर्ट भत्कियो भने हाइड्रोमा ठुलो फल हुने ठाउँ छ, मैले हिजोदेखि भनिरहेको छु र त्यो सिम्टम्स देखिरहेछ। आज पनि त्यति राम्रो सिम्टम्स देखिएन। एकाध कम्पनी चले पनि वास्तवमा एज अ होलमा चाहिँ हाइड्रोमा सेलिङ छ। सिक्लेसले ब्रेकआउट दिएको छ। यो इन्टेन्सनली अथवा अपरेटरहरूले अपरेट गरेका स्टक बाहेक अरूमा त्यस्तो राम्रो पर्फर्मेन्स भने देखिएन है। बिडिसी, पिपिसिएल, एसपिएचएल यिनीहरू केही अपरेटरहरूले चलाइरहेका स्टक बाहेक अरूमा राम्रो सिम्टम्स छैन हाइड्रोमा पनि।
अदर्सको कुरा गरौँ। अब हाइड्रोमा हामी कहाँनिर एग्रेसिभ बाई गर्न मिल्छ, जुन पनि कम्पनी किनेर फाइदा हुने सिचुएसन कहिले आउँछ भन्नुहुन्छ भने अब यो आज त सपोर्ट ब्रेक भएको छ होइन, यो सपोर्टभन्दा माथि विथ भोल्युमको क्लोजिङ हुनु पर्यो है, अनि बल्ल हामी जाने। अझ राम्रो कन्फर्म तल आएर अलिक तल आएर त्यो भयो भने चाहिँ यसलाई ब्रेकआउटमा कुर्न सक्छौँ। यही लेभलबाट फर्किन्छ भने कन्फर्मेसन चाहिँ हाम्रो यहाँनिर हुन्छ, 3586 भन्दा माथि भोल्युमसहित क्लोज हुनुपर्ने हुन्छ। अदर्सको कुरा गरौँ। अदर्समा पनि सिम्टम्स राम्रो छैन, तपाईँ कुर्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि यो लेभलभन्दा माथि अथवा यो सपोर्टतिर आउँदाखेरि 1859को लेभलमा आउँदाखेरि है लिन सकिन्छ। सर्वाधिक घट्ने होटल सेक्टर बिरिस टाइपको क्यान्डल छ, 6311 आउने सम्भावना बढेर गएको छ। सो भोलिको दिन वेट एन्ड सी गर्दा राम्रो होला। यो लेभल तोडिनु पर्यो ट्रेडको लागि, होइन भने हामी यो लेभलमा आइसकेपछिको रियाक्सन हेरेर मात्रै इन्ट्री गर्ने स्ट्राटेजी लिँदा राम्रो होला भन्ने सुझाव रह्यो। यो चाहिँ प्राविधिक रूपमा सबै सेक्टरको विश्लेषण भयो। अब करेक्सन पिरियड किन लम्बिँदैछ त बजारमा भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, समग्रमा हेर्दा बजारमा खासै रौनकता देखिएको छैन। सूचकसँगै कारोबार र कम्पनी सुस्त भइरहेको छ। अधिकांश लगानीकर्ताहरू वेट एन्ड सीको रणनीतिमा बसेका छन्। बजारमा लाभांशको सिजन पनि चलिरहेको अवस्था छ। कम्पनीले साधारण सभा पनि गरिरहेका छन्। कतिपयको बुक क्लोज हुन बाँकी छ भने केहीले घोषणा गर्न बाँकी पनि रहेको छ। सरी, समग्रमा अहिले लाभांशको सिजन चलेको छ, तर यसले बजारलाई भने तताउन सकेको छैन। औसतमा हेर्दा सूचीकृत कम्पनीहरूको लाभांश दर घटेको छ। यसकारण पनि लगानीकर्ताको उत्साह कम भएको अनुमान गर्न सकिन्छ। कम्पनीहरूले प्रस्ताव गरेका लाभांश दर समग्रमा आकर्षक छैन। यद्यपि यति बेला शेयर धनी बन्नेले छिट्टै लाभांश हात पार्न सक्छन्। यस्तै बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र घट्दो क्रमको ब्याजदरले करेक्सनका बावजुद पनि शेयर बजारमा राम्रै प्रभाव पार्ने विश्लेषणहरू भइरहेका छन्। यसर्थ बजार बढ्दा लाभांशको साथमा पुँजीगत लाभ हात पार्ने सम्भावना पनि उत्तिकै छ। यसकारण पनि यति बेला आम लगानीकर्ता बजारमा आकर्षित हुने अनुमान गरिएको हो। यद्यपि अहिलेसम्म त्यस्तो माहौल भने बन्न सकेको छैन। यससँगै बजार निकै छोटो समयमा 2000को लेभलबाट करिब 3000सम्म पुगेकाले पनि अहिले लामो करेक्सन देखिएको गएको देखिन्छ। यस अघिको बढोत्तरी निकै छोटो अवधिमा भएको थियो र 2 महिनाभन्दा पनि कम अवधिमा करिब 1000 अङ्क वृद्धि भएको थियो। यसरी निकै छोटो समयमा मनग्गे बढेको बजारमा नाफा बुक गर्नेहरू सक्रिय भएका छन्। सक्रिय भए अब बजार प्रवेशका लागि उनीहरू वेट एन्ड वाच पोजिसनमा रहेको अनुमान गर्न सकिन्छ। यसकारण अहिले बजार करेक्सन तथा साइडवेजका विभिन्न चरण पार गरिरहेको देखिन्छ। अब यो चरण पार गरेपछि बजारले पुनः रफ्तार समाउने विश्लेषणहरू भइरहेका छन्। यस्तै बजारमा सरकार परिवर्तन लगायतका हल्ला चलाइरहेकाले पनि कतिपय लगानीकर्ता आत्तिएको पाइन्छ। तर यस्ता कुरा हल्लाको प्रभाव क्षणिक मात्र हुन्छ। यसैगरी पुसमा लगानीकर्तालाई सावा ब्याज भुक्तानीमा पनि नगद जोड गर्नुपर्ने भएकाले एग्रेसिभ खरिद कमजोर हुन सक्छ भनेपछि यो अर्को फेरि एउटा कारण आएको छ। अब चाहिँ यो पुसको 15 पछि प्रायः जसो चाहिँ केही सेलिङ आउँछ भनौँ, पुसमा जे होस् केही न केही सेलिङ चाहिँ आउने गर्छ पास्ट हिस्ट्रीहरू हेर्दाखेरि पनि। त्यस कारणले पनि बजारमा अब एकदम ठुलो रौनकता तत्काल आउन चाहिँ अलिक गाह्रो गाह्रो मैले पनि देखिरहेको छु। यसले पनि केही हदसम्म बजारमा प्रभाव पारिरहेको देखिन्छ। भदौदेखि नै बजारले खासै गति लिन सकेको छैन। यस आधारमा बजारको करेक्सन तथा साइडवेज चरण निकै लामो भएको देखिन्छ। पछिल्लो समय विशेष गरी 2780 खुड्किलो पार गर्न नसकेपछि नेप्सेको ओह्रालो यात्रा सुरु भएको हो। अब यो करेक्सन चक्र पुरा गरेपछि मात्र थप बलियो हुँदै बजारले पुनः उकालो यात्रा तय गर्ने कतिपय जानकारहरूको भनाइ छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले बजारलाई धेरै तरलता भने जान नदिने विश्लेषकहरू बताउँछन्। 2780बाट नेप्से माथि जान नसकेपछि शक्ति सञ्चयका लागि पुनः करेक्सन भएको देखिन्छ। यसले आफ्नो घट्ने चक्रलाई पुरा गरेपछि पुनः सकारात्मक लय नै समाउने अनुमान गर्न सकिन्छ। बजार थप बलियो हुनका लागि पटक पटक करेक्सन पनि आवश्यक हुन्छ। करेक्सनबाट भाउ सस्तो हुने र शेयर खरिदका लागि इन्भेस्टर्स र ट्रेडर्सहरू दुवै तयार हुने वातावरण तय गरिदिन्छ। सस्तोमा शेयर खरिद गर्नेहरू बढ्दा माग पक्ष थप सबल हुन्छ। यसले पुनः क्रेताहरू उत्साहित भई बजार माथि जान सहयोग हुने गर्छ। यसकारण बजार थप माथि जान सकेन भने साइडवेज हुँदै सामान्यतः करेक्सन हुने गर्छ। अहिले पनि त्यही भएको अवस्था छ। यता निरन्तर ब्याजदर घटे पनि कर्जा खासै प्रवाह राम्रो भएको छैन। बजार निरन्तर घटेको बेला आम लगानीकर्ताको मनोबल उच्च पार्नका लागि धितोपत्र बोर्ड अर्थ मन्त्रालयले केही न केही सुधारका पहल गर्न आवश्यक हुन्छ, तर अहिलेसम्म त्यस्तो केही पहल भएको पाइएको छैन। सामान्यतया सबल वित्तीय सूचक रहेका र नियमित लाभांश दिने कम्पनीहरू छनौट गरी सकेसम्म लामो अवधि होल्ड गर्ने रणनीतिबाट लगानी गर्दा भविष्यमा लाभको सम्भावना अधिक रहन सक्छ।
शेयर बजार उच्च जोखिमको क्षेत्र पनि हो। यसमा पर्याप्त ज्ञान र लामो अनुभवको पनि आवश्यकता पर्छ। साथै सरकार र नियामकहरूले लिने नीतिको उत्तिकै प्रभाव हुन्छ। मुलुकको अर्थतन्त्र, ब्याजदर, तरलता अवस्था लगायतले पनि अहम भूमिका खेलेको हुन्छ। यी कुराहरूमा आम लगानीकर्ता सचेत हुन आवश्यक देखिन्छ। यस्तै अझै पनि कतिपय नीति नियममा सुधार गर्नुपर्ने आवश्यकता छ। शेयर धितो कर्जाको जोखिम भार अहिले पनि बढी छ, यसलाई घटाइनुपर्ने लगानीकर्ताले बताइरहेका छन्। यस्तै प्रविधिमा सुधार आवश्यक छ। सरकार र नियामकहरूको बजार सुधारप्रतिको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नै पर्ने हुन्छ। यता आम लगानीकर्ताहरूले भने जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ। नाफा, रिजर्भ, इपिएस, नेटवर्थ लगायतका प्रमुख वित्तीय सूचकहरू अध्ययन गर्नुपर्छ भनेर लेखिएको छ। सामान्य अङ्कले घट्यो नेप्से, जानकार भन्छन् शेयर बजारमा अफ सिजन। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, लगानीकर्ताहरू आज बजारमा खरिद बिक्री दुवैका लागि आक्रामक देखिएनन्। ठूला लगानीकर्ता पनि भर्खर हेरेको अवस्थामै देखिए। यसकारण बजार साइडवेज नै रहेको देखिन्छ। यद्यपि चैतबाट गभर्नरको कार्यकाल सकिने हुँदा माघ फागुनबाट बजारले गति लिन सक्ने उनले बताए। अर्का बजार जानकार उपेन्द्र पाठकले अहिले शेयर बजारमा अफ सिजन चलिरहेको छ। धेरैजसो कम्पनीहरूले लाभांशको घोषणा गरिसके। आज बजारमा किन्ने र बेच्ने दुवै निष्क्रिय रहेको र बजारमा नयाँ पैसा नआएका कारण बजारमा सुस्तता छाएको छ उनले भने। पाठकले दोस्रो त्रैमासपछि भने बजारले गति लिन सक्ने विश्वास गरे भनेर यो भनाइ जोडे मैले। त्यसै गरी अर्को जानकारी छ, एकै दिनमा चार कम्पनीको लाभांश घोषणा, कसले कति दिँदैछन् बोनस भनेर। नेस्टो समृद्धको 14.25% बोनस सेयर र कर तिर्नको लागि 0.75% नगद गरेर 15%को चाहिँ लाभांश घोषणा भयो। पुथेरी बुखारीको 10.5262% लाभांश, ग्रिन डेभलपमेन्ट ब्याङ्कको 6.0527% लाभांश घोषणा छ। यसमध्ये 5.75% बोनस सेयर र 0.30% क्यास रहेको छ। साङ्ग्रिलाको चाहिँ 3.84% लाभांश घोषणा भएको छ, जसमा 3.65% बोनस र 0.91% नगद गरेर टोटल लाभांश रहेको छ। यो चाहिँ यति जानकारी पनि जोडेँ। अब हामी फ्लोर सिट हेर्छौँ, त्यसपछि निष्कर्षमा जानेछौँ है त। फ्लोर सिटमा आजको फ्लोर सिटमा के देखिन्छ त भन्दा अकुमुलेसन बाई सेलको अवस्था हेरौँ। टप 10 ब्रोकरबाट आज 58बाट बाई भोल्युम नै बढी छ हैन, 54%को बाई छ। 62 नम्बरबाट पनि बाई भोल्युम बढी छ। अनि त्यसपछि बाई भोल्युम बढी हुनेमा चाहिँ 34 नम्बर, यी तिनवटाबाट क्रमशः हेर्दा 13, 8 र 7% बजारको हिस्सा ओगटेका छन्। र अर्को 1 2 3 4 5 पाँचवटाबाट बाई भोल्युम बढी, त्यसपछि यता तपाईँको पर्सेन्टको आधारमा चाहिँ बढी पर्सेन्ट ओगटेको कम के भन्छ ब्रोकरबाट बाई भोल्युम बढी भएपछि आजको टप 10 ब्रोकरबाट सेलभन्दा बाई क्वान्टिटी बढी भएको देखिएको छ है त। यो चाहिँ बाई सेलको अवस्था भयो। अब हामी फ्लोर सिट हेर्छौँ र यसमा बाई अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्छौँ। खास गरी 58बाट हेरौँ है त। अकुमुलेसन सुरु गरौँ। 58बाट NRN, FMDBL, RHPL, NRIC, NFS, CLI, KBSH, MKHL, JFL र PFL। त्यसरी 62बाट RFPL, ULBSL, SLBSL, Radhi, KRBL, MHL, CKHL, SMFBS, Sikles र IHL। त्यसरी 6बाट HLI, Sahas, Nabil, Nifra, Radhi, KSBBL, NRN, Sikles, Prabhu र MDB। 49बाट TRH, JFL, Sikles, SHPC, NRN, RHPL, Joshi, NFS, PFL, UHEW, upper Hewakola. 4बाट सूर्य ज्योति लाइफ इन्सुरेन्स, त्यसपछि NICL, NMB, UMRH, Nabil, JFL, SHL, NIL, PRIN र MKHL। 17बाट SNLI, JFL, SJLIC, BDC, HHL, MHCL, NFS, BHDC, SBI र MKSC। 34बाट RFPL, Standard Chartered Bank, RHPL, Profil, Joshi, SMFBS, SBI, Sindhu, HRL र ALICL। 42बाट KKSC, NFS, KBL, JFL, FMDBL, MNBBL, SFCL, Tamor, NIMB र SPPL। 45बाट NFS, BFC, GFCL, JFL, SHL, upper, ULBSL, JSLBB, BDC र शिवम। त्यसै गरी 57बाट HRL, NFS, JFL, Sikles, KBSH, Nabil, Standard Chartered, CFCL, HDL, RHPL है। त्यसै गरी डिस्ट्रिब्युसन हेरौँ। 58बाट NRN, RHPL, LICN, MKHL, Tamor, त्यसै गरी JFL, MLBL, MRH र BDC अनि NFS। त्यसै गरी 28बाट NMBC, SALIC, KBSH, Dolti, Sikles, SMB, MDB, SAPDBL, BDC, MMKJL।
त्यसै गरी 62बाट RFPL, SMFBS, ULBSL, SLBSL, JFL, SIFC, Hurja, NFS, त्यसपछि CFCL, MCHL। त्यसरी 42बाट FMDBL, MEN, SLBSL, Joshi, HPPL, MNBBL, SSHL, Tamor, SMB र HRL। 34बाट BFC, RFPL, NFS, JFL, MEN, Sikles, UMRS, ULHC, NIFRA, ULBSL। त्यसै गरी 6बाट HLI, Sahas, Nabil, Radhi, MKHC, KSBBL, NIFRA, RBCL, Shivam, Sindhu। 45बाट ULBSL, JFL, Hurja, RFPL, CKHL, UHEWA, HHL, KKSC, NFS र LICN। 56बाट NABBC, PFL, JFL, SSHL, GLBSL, RHPL, NRN, Profel, GFCL र डोर्दी। 49बाट ULBSL, RFPL, JFL, MLBS, ALICL, NFS, SBL, SPC, FMDBL र KSBBL। त्यसै गरी 57बाट JFL, NFS, HRL, SHPC, KBL, ULBSL, KRBL, BHDC, NRN र BFC है त। यति चाहिँ डिस्ट्रिब्युसन देखियो। अब हामी जान्छौँ आजको नेप्सेको निष्कर्षतर्फ। के निष्कर्ष निकाल्ने त बजारको आजको क्लोजिङबाट भन्ने। पहिला सुरुमा क्यान्डल स्टिकको मात्रै चर्चा गरौँ है त। क्यान्डल स्टिक आज इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ हैन। घट्दो बजारमा इन्भर्टेड घट्दो बजारमा अथवा बजार घटिसकेपछि इन्भर्टेड ह्यामर क्यान्डल बन्छ भने त्यसले बजारलाई रिभर्सल गर्छ भन्ने सङ्केत चाहिँ गर्छ हैन। यो पनि फेरि आफैमा पूर्ण क्यान्डल होइन। मतलब भन्न खोजेको कुरा के भने हिजो पनि हामीसँग डोजी थियो, डोजी पनि आफैमा पूर्ण क्यान्डल थिएन। डोजी भ्यालिड हुनको लागि आजको क्लोजिङ चाहिँ मैले भनेको थिएँ हिजोको टपभन्दा माथि 2649 भन्दा माथि क्लोज भएको भए बजार भोलिबाट बढ्ने कन्फर्मेसन हुन्छ भन्ने कुरा थियो। आज पनि इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यसको पनि सङ्केत के रहन्छ त भन्दा घट्दो बजारमा इन्भर्टेड ह्यामर क्यान्डल बन्नु भनेको बजार रिभर्सलको सङ्केत मानिन्छ। तर यो पनि कन्फर्मेसन होइन कि त्यो कन्फर्म हुनको लागि आजको टपभन्दा माथि क्लोजिङ हुनु पर्यो भनेपछि 2656 भन्दा भोलिको बजार माथि क्लोज हुन्छ भने मात्रै बजारले माथिको यात्रा तय गर्ने भन्ने तय हुन्छ। त्यसको ठिक विपरीत यदि भोलिको दिनमा बजारले 2622 भन्दा तलतिर क्लोज दिन्छ भने बजारले तल्लो यात्रा तय गर्दैछ भन्ने कुरा बुझिन्छ। र यो बिचको जुन ड्युरेसन हुन्छ त्यसलाई चाहिँ हामी साइडवेज मान्छौँ र अहिले बजार साइडवेजमा छ। यो साइडवेजमा चाहिँ नन ट्रेडिङ जोन अर्थात् बाई सेल नगरिकन बस्दा पनि भयो। अब ट्रेडरहरूले चाहिँ यो बेलामा बाई सेल गर्दैनन्, ब्रेकडाउन भयो भने स्टप लस हिट हुन्छ र बेच्छन् र ब्रेकआउट भयो भने नयाँ इन्ट्री गर्छन्। अब त्यो चाहिँ ट्रेडर टाइपको अथवा भनौँ न अब एक हिसाबले बजारमा तपाईँ हामी धेरै जसो अहिले ट्रेडर नै छौँ है। लगानीको ठुलो हिस्सा ट्रेडिङमै लगाउँछौँ। अब इन्भेस्टमेन्टको एउटा पाटो रहन्छ, त्यो चाहिँ अब अहिले नेपालमा इन्भेस्टर धेरै भएको भए यो हालत बजारमा हुँदैन थियो होइन। इन्भेस्टर भएको भए ब्याङ्कहरू 250मा 220-30मा फालाफाल पाउने अवस्था पक्कै पनि रहँदैन थियो। इन्भेस्टरहरू एकदम प्यासिभ छन् अथवा उनीहरूको लगानी पनि अहिले ट्रेडिङमा आउने गर्छ र स्ट्राटेजीहरू पनि हामीले ट्रेडरहरूले के अपनाउँछन् भन्ने कुरा फलो गऱ्यो भने हामीले लस हुने सम्भावना न्यून रहन्छ। र यही नै हो, यो दुईवटा बिन्दुलाई फेरि भोलिको दिनमा बजारले चाहिँ अब आजको इन्भर्टेड ह्यामरको टप जुन छ इन्ट्राडेमा बनाएको त्योभन्दा माथिको क्लोजिङ आउँछ भने पर्सिबाट हामी फेरि अथवा सन्डेबाट बजार केही फर्किन्छ भन्ने आश रहन्छ। त्यो हुन सकेन भने बजारले अलिकति तल्लो यात्रा तय गर्नेछ भन्ने देखिएको छ। र अलिकति एउटा अब यहाँ फन्डामेन्टल कुरा जोडिन आउँछ। पुसमा चाहिँ जहिले पनि ब्याजदर मिलानको, ब्याजदर तिर्नुपर्नेहरूले चाहिँ ब्याजदर मिलानको लागि सेलिङ प्रेसर दिने सम्भावना पनि रहन्छ। अब यो पहिले यिनीहरूले माथि दिएर होइन अहिले झुक्याएर तल झारेर किन्न खोजेको हो कि भन्ने पनि हामीले आकलन गर्न सक्छौँ। तर यति माथि नै बेचेर त पक्कै बसेनन् होला, त्यति धेरै अगाडि चाहिँ सेटलमेन्टको लागि अब सेटलमेन्ट गर्ने यही महिनामै होला पक्कै पनि अलिकति सेलिङ आउन सक्छ। त्यस कारणले हामी बाई गर्दाखेरि अलिकति सोच्नुपर्ने अवस्थामा आइपुगेका छौँ। सो एग्रेसिभ बाई त बन्दै बन्दैन अहिले तत्काललाई। यहाँबाट माथि विथ भोल्युमको आउनु पर्यो। यहाँ केही समय साइडवेज बस्ने सम्भावना प्रबल बन्दै गएको छ बजारमा। ठुलो फल पनि नहुने र ठुलो अप ट्रेन्डतर्फ पनि नलाग्ने खालको सिनारियो बढी देखिन्छ। अहिले अफ सिजन पनि भनौँ, बजारमा अब सेलिङ प्रेसर देखिन्छ एक हिसाबले। किन देखिन्छ त भन्दा अब हिसाब मिलानको लागि पनि यो पुस मसान्तको जुन एउटा चाहिँ भनौँ न ब्याजदरको पेमेन्ट अथवा भनौँ जस एउटा सेलिङ रहन्छ मसान्तरको, त्यस कारणले पनि बजारमा ठुलो स्विङ आउनको लागि चाहिँ रोकिरहेको छ। ट्रेडरहरू हातमा पैसा लिएर बसेका छन्, यही कुराले पनि रोकिरहेको छ र प्राविधिक रूपमा पनि उनीहरूलाई रोकिरहेको देखिएको छ। सो हामी पनि मार्केटको जुन एउटा मिस्टर मार्केटको वे छ त्यो वेलाई हेर्ने हो भने चाहिँ भोलिको दिन पनि त्यस्तो एग्रेसिभ बाई नगरेर वेट एन्ड सीमा बस्नुपर्ने अवस्था देखिएको छ है। यो दुईटा पोइन्टलाई चाहिँ एकदम विशेष ख्याल गर्नुपर्ने भएको छ। अब इन्डिभिजुअल सेक्टरको कुरा गर्दा फाइनेन्समा थोरै जोखिम लिन चाहिँ सकिने जस्तो देखिएको छ, तर स्टप लस राख्नुपर्छ। अनि यसमा भोल्युम चाहिँ खासै आएन है। फाइनेन्समा एउटा स्विङ आउँछ कि जस्तो देखिन्छ हेर्दाखेरि। दुई दिनसम्म ग्रिन क्यान्डल अलि आज हिजोको भन्दा माथितिर क्यान्डल बनेकोले अलिकति आश पलाएको हो, तर यसको ठिक विपरीत आजको लोभन्दा तलतिर भोलि बजारले क्लोजिङ दिन थाल्यो भने चाहिँ फेरि त्यो सिनारियो बिग्रिन्छ। आजको भनौँ न क्लोजिङभन्दा माथि माथि नै ओपनिङ भएर दिनभरि माथि माथि नै सस्टेन हुन थाल्यो भने अन्तिममा 2 बजेपछि बरु बाई गर्ने स्ट्राटेजी लिँदा त्यो बेटर होला है त। अब एकाध कम्पनीमा त सेक्टर अनुसार तपाईँले जोखिम लिन सक्नुहुन्छ, त्यो 1500 किताको सवाल हो। ठुलो जोखिम लिने बेला अझै बजारमा देखिएन भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।